प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 पदका लागि 3428 जनाको उम्मेदवारी परेको छ, जसमा पुरुषको संख्या 3037 छ भने महिलाको संख्या 391 रहेको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार महिला उम्मेद्वारको संख्या 92% भन्दा कम रहेको छ। नेपाली काङ्ग्रेसले 11 जना महिलालाई उम्मेद्वार बनाएको छ, जसमा नेताहरू महालक्ष्मी उपाध्याय डिना, सरिता प्रसाई, सुशीला थिङ, किरण यादव, सपना राजभण्डारी, नानु बास्तोला छन्। यी 11 जना मध्ये प्रसाई, यादव, थिङ, उपाध्याय, राजभण्डारी र कुसुमदेवी थापा मगर पूर्व सांसद पनि हुन्। नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्ष तर्फबाट 10 जना महिलालाई प्रत्यक्षको उम्मेद्वार बनाएको छ, जसमा धर्मशिला चापागाई, सरिता खड्का थापा, रामकुमारी चौधरी, मेनुका भण्डारी, कल्पना शर्मा, रेणु दाहाल, यशोदा सुवेदी, डाक्टर सिन्धु जलेसा, बीना मगर रहेका छन्। एमाले पनि कम संख्यामा महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। एमाले बनाएका प्रत्यक्ष महिला उम्मेद्वारहरूमा भगवती चौधरी, कल्पना राई, अस्मिता थापा, जुली महतो, ज्वाला शाह, भगवती न्यौपाने, मन्जु शर्मा चालिसे र विमला विक रहेका छन्। संघीय संसदमा महिलाको प्रतिनिधित्व 33% अनिवार्य छ, तर प्रत्यक्षमा उम्मेदवारी कम परेको छ। 33% पुर्याउन अब दलहरूले समानुपातिक तर्फबाट महिला सांसद बनाउनेछन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मनोनयन गत पुस 13 र 14 गते भइसकेको छ भने प्रत्यक्षतर्फ मंगलबार मनोनयन भएको हो। राजनीतिक दलहरूले प्रत्यक्षतर्फ प्राय जित सुनिश्चित ठानिएका क्षेत्रमा पुरुष उम्मेद्वारलाई प्राथमिकता दिने गरेका छन्। महिला नेताहरूलाई भने जोखिमपूर्ण र वा कमजोर मानिएका क्षेत्रमा पठाउने अथवा समानुपातिक सूचीमा राखेर प्रतिनिधित्व पूरा भएको देखाउने प्रवृत्ति छ। यसले गर्दा महिला राजनीतिमा सक्रिय भए पनि निर्णायक प्रतिस्पर्धामा पुग्नै नपाउने अवस्था सिर्जना भएको छ। मंगलबारको प्रत्यक्षतर्फको उम्मेदवारीले पनि यस्तै प्रवृत्तिले निरन्तरता पाएको छ। महिला उम्मेद्वार कम हुनुको कारण टिकट वितरण गर्ने संरचनामा महिलाको उपस्थिति न्यून हुनु हो। नेपाली काङ्ग्रेसको टिकट वितरण विशेष महाधिवेशनबाट सभापति भएका गगन थापाले गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिकट वितरण गरेका हुन्। दलभित्रको आन्तरिक लोकतन्त्र कमजोर हुनु, उम्मेदवारी चयन व्यक्तिगत प्रभाव र आर्थिक सामर्थ्यमा निर्भर हुनुले पनि महिलालाई पछाडि धकेलिरहेको छ। चुनाव खर्चिलो बन्दै जाँदा स्रोत साधन कम भएका महिलालाई प्रत्यक्ष प्रतिस्पर्धामा उत्रन झन कठिन भएको छ। यसका साथै सामाजिक सांस्कृतिक अवरोध पनि उत्तिकै बलियो बनेका छन्। प्रत्यक्षतर्फ महिला प्रतिनिधित्व बढाउन दलभित्र अनिवार्य कोटा, सुरक्षित निर्वाचन क्षेत्र लगायतको विषय निरन्तर बहसमा आउने गरेको छ। 2080 सालमा गृह मन्त्रालय पुगेको एकीकृत निर्वाचन विधेयकमा महिलाका लागि सुरक्षित निर्वाचन क्षेत्रको प्रावधान छ, तर उक्त विधेयक अगाडि बढ्न सकेको छैन।